नेपाली खेल जगतमा सबैभन्दा चर्चित खेलाडी हुन् सन्दीप लामिछाने। युवा लेग स्पिनर लामिछानेको चर्चा नेपालमा मात्रै होइन, विश्वको क्रिकेट जगतमा समेत चुलिँदो छ। उनको प्रदर्शन देखेर क्रिकेटका मै हुँ भन्ने हस्तीहरू समेत अचम्मित बनेका छन्। 18 वर्षीय सन्दीपले 13 अप्रिल 2016मा नामिबिया विरुद्ध लिस्ट ए क्रिकेट खेलेका थिए। यसअघि उनले नेपालको अन्डर 19 क्रिकेट खेलेका थिए। सेप्टेम्बर 2016मा नै अस्ट्रेलियाका पूर्व कप्तान माइकल क्लार्कले सिडनी स्थित वेस्टर्न डिस्ट्रिक्ट खेल्न बोलाएका थिए। सन्दीपको पछिल्लो बसाई निहाल्ने हो भने नेपालमा भन्दा विदेशमा बढी हुने गरेको छ। उनको व्यस्तता यति धेरै चुलिएको छ कि उनी आफू खेलिरहेको प्रतियोगिता नसक्दै अर्को प्रतियोगिताका लागि जान बाध्य हुन्छन्। बिग बास नसकिँदै बीपीएलका लागि बङ्गलादेश पुगेका सन्दीप बीपीएल नसकिँदै फेरि युएई जाँदैछन्। त्यस लगत्तै उनी फेरि बिग बासका लागि अस्ट्रेलिया जाने कार्यतालिका बनिसकेको छ। उनको डेब्यू खेलहरूको कुरा गर्नुपर्दा आइपिएलमा बेङ्गलोर विरुद्ध 4 ओभरमा 0 मेडनसहित 25 रन र 1 विकेट लिएका थिए। त्यस्तै ग्लोबल टी20मा वेस्टइन्डिज विरुद्ध 4 ओभरमा 0 मेडनसहित 57 रन खर्चेर 1 विकेट लिएका थिए। त्यसैगरी सिपिएलमा जिएडब्ल्यू विरुद्ध 4 ओभर बलिङ गर्दै बिना मेडनसहित 12 रन खर्चेर 2 विकेट लिएका थिए। त्यसैगरी एपिएलमा प्यान्थर्स विरुद्ध 4 ओभर बलिङ गर्दै 23 रन खर्चिएर 2 विकेट हात पारेका थिए। त्यस्तै टी10 लिगमा प्याक्टन्स विरुद्ध 2 ओभर बलिङ गर्दै 17 रन खर्चेर 3 विकेट लिएका थिए। अर्को खेल बिग बासमा थन्डर्स विरुद्ध 4 ओभरमा 2 विकेट लिँदै 36 रन खर्चिएका थिए। जारी बीपीएलमा कोमिला विरुद्ध 4 ओभर बलिङ गर्दै 16 रन दिएर 2 विकेट लिएका छन्। अन्डर 19 विश्वकपमा ह्याट्रिक। अन्डर 19 विश्वकपमा ह्याट्रिक गर्ने पहिलो नेपाली बलर हुन् सन्दीप लामिछाने। सन्दीपले सन् 2016को बङ्गलादेशमा भएको टी20 विश्वकपमा ह्याट्रिक गरेका थिए। सन्दीपले विश्वकपमा आयरल्यान्ड विरुद्ध ह्याट्रिक लिएका थिए। अन्डर 19 विश्वकपमा सन्दीप सर्वाधिक विकेट लिने सूचीको दोस्रो स्थानमा परेका थिए। विश्वकपमा सन्दीपले 14 विकेट लिएका थिए। यस क्रममा उनले आयरल्यान्ड विरुद्ध 27 रन खर्चेर 5 विकेट लिएका थिए। नेपाललाई एक दिवसीय मान्यता। नेपाली क्रिकेट जगतमा सन्दीपको योगदान अमूल्य छ। उनकै प्रदर्शनका कारण नेपालले एक दिवसीय मान्यता पाएको हो। उनी आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 को सर्वोत्कृष्ट खेलाडी घोषित भएका थिए। प्रतियोगितामा उनले सर्वाधिक 17 विकेट लिएका थिए। नेपालको हरेक खेलमा विकेट लिएका सन्दीपले केन्या विरुद्ध उत्कृष्ट बलिङ गरेका थिए। सन्दीपले केन्या विरुद्ध 10 ओभरमा 5 मेडन राख्दै 20 रन दिएर 5 विकेट लिएका थिए। प्रतियोगिताको पहिलो खेलमा सन्दीपले नामिबिया विरुद्ध 4 विकेट लिएका थिए भने दोस्रो खेलमा ओमान विरुद्ध 2 तथा तेस्रो खेलमा युएई विरुद्ध 3 विकेट लिएका थिए। युएईसँग भएको फाइनलमा उनले 1 विकेट लिएका थिए। आइपिएलमा धमाका। आइपिएल खेल्ने पहिलो नेपाली खेलाडी सन्दीपको जीवनमा सबैभन्दा ठूलो उपलब्धि हो आइपिएल। प्रतियोगिताको 11औं संस्करणका लागि दिल्ली डेभिल्सले 20 लाख भारूमा उनलाई लिएको थियो, तर उनले 11वटा खेल बेन्चमा बसेरै बिताए। त्यतिबेला उनले लेखेका थिए, यो मेरो धैर्यको परीक्षा हो, जीवनमा अझै धेरै परीक्षा मैले दिनु छ। त्यसपछि उनले लगातार 3 खेलमा आफ्नो प्रतिभा प्रस्फुटन गर्ने मौका पाए। सन्दीपले विराट कोहलीको रोयल च्यालेन्जर्स र महेन्द्र सिंह धोनीको चेन्नई सुपर किङ विरुद्ध समान 1-1 विकेट लिए। आइपिएलमा तेस्रो खेल उनले मुम्बई इन्डियन विरुद्ध खेले, जसमा उनले 3 विकेट लिएका थिए। पहिलो ओभरमा सूर्यकुमार यादवलाई आउट गरेका उनले दोस्रो ओभरमा किरोन पोलार्ड र कृणाल पाण्डेलाई आउट गरेका थिए। खेल सकिएपछि दिल्लीका कप्तान श्रेयस अय्यरले सन्दीपले शानदार बलिङ गरेको भन्दै प्रशंसा गरेका थिए। ग्लोबल टी20मा उत्कृष्ट प्रदर्शन। सन्दीपले Canadian league global T20 cricket लिगमा पनि उत्कृष्ट प्रदर्शन गरे। मोन्ट्रियल टाइगर्सबाट खेलेका सन्दीपले 5 खेलमा 8 विकेट लिएका थिए।
सन्दीपले पहिलो खेल गुमाएका थिए भने पछिल्ला 5 खेल खेलेका थिए। सन्दीपले पहिलो खेलमा 4 ओभरमा 57 रन खर्चँदै 1 विकेट लिएका थिए। दोस्रो खेलमा 4 ओभर बलिङ गरेका सन्दीपले 1 मेडनसहित 19 रन खर्चँदै 1 विकेट लिए। त्यस्तै सन्दीपले तेस्रो खेलमा 4 ओभर बलिङ गर्दै 1 मेडनसहित 16 रन खर्चँदै 1 विकेट लिएका थिए। चौथो खेलमा 4 ओभर बलिङ गर्दै 34 रन खर्चिएर 2 विकेट लिएका सन्दीपले अन्तिम खेलमा वेस्टइन्डिज विरुद्ध 4 ओभर बलिङ गर्दै 31 रन खर्चेर 3 विकेट लिएका थिए। सीपीएलमा शानदार प्रदर्शन। सन्दीपले क्यारेबियन प्रिमियर लिग CPL T20 cricket प्रतियोगितामा पनि शानदार प्रदर्शन गरे। सन्दीपले सेन्ट किट्स नेभिट प्याट्रियोटबाट खेल्दै सीपीएलमा डेब्यू गरेका थिए। उनले पहिलो खेलमा गुयाना अमेजन वारियर विरुद्ध 2 विकेट लिएका थिए। दोस्रो खेलमा टिनबागो विरुद्ध 1 विकेट लिएका थिए। त्यस्तै तेस्रो खेलमा जमैका तल्लाबाह विरुद्ध 2 विकेट लिएका थिए। त्यस्तै उनले चौथो खेलमा सेन्ट स्टार्स लुसियाका विरुद्ध 2 विकेट लिएका थिए। उनी उत्कृष्ट इकोनोमी रेटका बलरहरूको सूचीमा शीर्ष स्थानमा कायम भएका थिए। टी20को अन्तिम ओभरलाई निकै खतरनाक ओभर मानिन्छ र यो ओभरमा निकै दक्ष र अनुभवी बलरलाई मात्र बलिङ गराइन्छ। सन्दीपले यही मौका पाएका थिए। यो ओभरलाई डेथ ओभर विशेषज्ञको रूपमा लिइन्छ। एसियन कप छनौटमा उत्कृष्ट बलिङ। सन्दीप लामिछानेले मलेसियामा भएको एसिया कप छनौट प्रतियोगितामा उत्कृष्ट बलिङ गरेका थिए। प्रतियोगितामा 5 खेल खेलेका सन्दीपले 14 विकेट लिएका थिए। 5 खेलमध्ये 3 खेलमा पराजय बेहोरेको नेपाल उपाधि होडबाट बाहिरिए पनि सन्दीप लामिछाने भने एसिया कप छनौट प्रतियोगितामा सबैभन्दा बढी विकेट लिने खेलाडीको सूचीमा दोस्रो भएका थिए। प्रतियोगितामा सन्दीप लामिछानेको बलिङ एभरेज सबैभन्दा उत्कृष्ट रहेको थियो। सन्दीप लामिछानेले युएई विरुद्ध भएको खेलमा 4 विकेट लिएका थिए। त्यसैगरी आयोजक मलेसिया विरुद्ध तेस्रो खेलमा 2 तथा सिङ्गापुर विरुद्धको चौथो खेलमा 3 विकेट हात पारेका थिए भने हङकङ विरुद्ध खेलेको खेलमा सबैभन्दा बढी 5 विकेट लिएका थिए। प्रतियोगितामा खेलेका 5 खेलमा सन्दीप लामिछानेले 46 ओभर बलिङ गर्दै 6 मेडनसहित 133 रन खर्चेर 14 विकेट लिएका थिए, जुन प्रतियोगिताकै दोस्रो सबैभन्दा उत्कृष्ट प्रदर्शन मानिन्छ। बिग बासमा सनसनी। विश्वचर्चित बिग बास T20 cricket प्रतियोगितामा सन्दीपको प्रदर्शनले विदेशी खेलाडीहरू अचम्मित भएका थिए। मेलबर्न स्टारसँग आबद्ध सन्दीप बिग बासमा 3 खेलसम्म विकेटविहीन भएनन्। उनले सिडनी सिक्सर विरुद्ध 2 विकेट लिएपछि त्यहाँको मिडियामा समेत चर्चित बनेका थिए। बिग बासमा आफूलाई प्रमाणित गर्ने बताएका उनले आफ्नो सपना पूरा गरी छाडे। उनी बिग बासमा सर्वाधिक विकेट लिने बलरका रूपमा शीर्ष स्थानमा रहन सफल भए। सन्दीपले 3 खेलमै 7 विकेट हात पारे। उनले पहिलो खेलमा थन्डरका कप्तान सेन वाटसन र दोस्रोमा होबर्टका वाडेको विकेट लिए। तेस्रो खेलमा उनले आफ्नो पहिलो विकेट नै सिडनीका कप्तान म्याक हेन्डिकलाई आउट गरे। तेस्रो खेलसम्म बिग बासमा 2 विकेट लिने उनी पहिलो बलर हुन्। त्यसबेला सन्दीपलाई म्याक्सवेलको काँधमा बोकेर खुसी काटेका थिए। सन्दीपले दोस्रो बलमै वाटसनको विकेट लिँदा सबैभन्दा धेरै खुसी म्याक्सवेल देखिए। वाटसनको विकेट लिँदा खुसी मनाइरहेका सन्दीपलाई म्याक्सवेलले झ्याप्पै काँधमा बोकी खुसी मनाए। What a wicket भन्दै म्याक्सवेलले सन्दीपको तारिफ गर्दै ट्विटरमा पोस्ट गरेका थिए। इन्डियन प्रिमियर लिग आइपिएलमा सन्दीप र म्याक्सवेलले एकै क्लब दिल्ली डेयर डेभिल्सबाट प्रतिस्पर्धा गरेका थिए। सन्दीपको प्रशंसा गर्दै क्रिकेट.कम अस्ट्रेलियाले लेखेका थिए, नेपाली युवा स्टार सन्दीप लामिछानेले बीबीएलमा स्मरणीय डेब्यू गरे। अझ योभन्दा उल्लेखनीय पक्ष भनेको उनले वाटसनको विकेट लिन सफल भए। सन्दीपलाई धन्यवाद छ। टी10मा म्यान अफ the match. युएईको शारजाहमा सम्पन्न टी10 लिगमा सन्दीपले केरलाबाट डेब्यू खेलमा 3 विकेटसहित म्यान अफ the match उपाधि जितेका थिए। सन्दीपले आफ्नो 2 ओभरमा 3 विकेट हात पारे। शारजाह क्रिकेट मैदानमा भएको खेलमा टस जितेर पहिले बलिङ गरेको केरलाको 5औं ओभर लिएर आएका सन्दीपले पहिलो बलमा नै विकेट लिए। उनले फ्लेचरलाई 32 रनमा आउट गरे। त्यसपछि त्यही ओभरको अन्तिम बलमा सन्दीपले इनग्रामलाई मात्र 1 रनमा आउट गरे। सन्दीपले आफ्नो पहिलो ओभरमा मात्र 10 रन दिएर 2 विकेट लिएका थिए। उनले व्यक्तिगत दोस्रो ओभरमा पनि उत्कृष्ट बलिङ गर्दै अर्को 1 विकेट लिए।
मात्र 7 रन खर्चिँदै सन्दीपले 1 विकेट लिए, जसमा उनले मोहम्मद कलिमलाई खाता खोल्न दिएनन्। उनले कुल 2 ओभरमा 17 रन खर्चिएर 3 विकेट लिए। बीपीएलमा बबाल। यतिबेला सन्दीप बङ्गलादेश प्रिमियर लिगमा चम्किरहेका छन्। आइतबार भएको खेलमा सिलहेट सिक्सर्सबाट डेब्यू गर्दै कोमिला भिक्टोरियन्स विरुद्ध 2 विकेट लिए। बीपीएलमा सन्दीपले पाकिस्तानका पूर्व कप्तान तथा अलराउन्डर सोएब मालिक र बङ्गलादेशका टेस्ट खेलाडी अनामुल हकको विकेट लिए। सोएबले अहिलेसम्म 274 एक दिवसीय र समग्रमा 330 टी20 खेल खेलिसकेका छन्। अनामुलले भने बङ्गलादेशबाट 4 टेस्ट, 37 एक दिवसीय तथा 13 टी20 खेल खेलेका छन्। उनले एक दिवसीयमा 3 शतक तथा 3 अर्धशतक बनाएका छन्। बीपीएलमा सन्दीपको खेल देखेर विश्वचर्चित ब्याट्सम्यान अफ्रिदी समेत निरीह देखिए। उनले एउटा पनि बाउन्ड्री खाएनन्। सो इनिङमा सिलहेटबाट बाउन्ड्री नखाने उनी मात्र बलर थिए। सन्दीपले फ्याँकेका 24 मध्ये 12 बलमा विपक्षी ब्याट्सम्यानले 1 रन पनि लिन सकेनन्। अफ्रिदी विरुद्ध सन्दीपले 4 बल फ्याँके। खेलका म्यान अफ the match अफ्रिदीले सन्दीप विरुद्ध 1 रन पनि लिन सकेनन्। सो ओभरमा सन्दीपका तेस्रोदेखि छैठौँ बलको सामना गरेका अफ्रिदी पुरै डिफेन्समा बस्न बाध्य भए। अझ अनौठो त के भयो भने 15.3 ओभरमा सन्दीपले लेग ब्रेक बल गर्दा अफ्रिदी झन्डै क्याच आउट हुन पुगेका थिए।